दैनिक राशिफल आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू कुन कुन रहेका छन्, मेषदेखि मीनसम्मका राशिफलहरू लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 31 गते बुधबार रहेको छ भने तदनुसार 2026 जुलाईको 15 तारिक रहेको छ। सूर्योदय बिहान 5:18 हुनेछ भने सूर्यास्त साँझ 18:59 हुनेछ। आजका लागि विशेष गरी प्रतिपदा तिथि रहेको छ 13:40 सम्म, त्यसपछि द्वितीया तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा पुष्य नक्षत्र रहेको छ। योगमा हर्षण योग, करणमा बवकरण, चन्द्रमा कर्कट राशिमा रहनुभएको छ भने सूर्य मीन राशि मिथुन राशिमा रहनुभएको छ र त्यसैगरी देवगुरु बृहस्पति कर्कट राशिमा रहनुभएको छ। यसअनुसार हामीले राशिफल समेत तयारी पारेका छौँ। सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। कर्कटस्थ चन्द्रमा तपाईको चतुर्थ भावमा रहेकाले घर परिवार, मातृसुख र सम्पत्ति सम्बन्धी विषयमा ध्यान केन्द्रित हुने समय रहेको छ। शिक्षामा प्रगति, स्वास्थ्यमा सुधार, प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढेर जानेछ। व्यवसायमा सामान्य लाभ, सरकारी काममा सकारात्मक सङ्केत तथा घर जग्गा वा सवारी सम्बन्धी योजना अघि बढ्न सक्ने सम्भावना प्रबल रहेको छ। सेयर बजारमा धैर्य अपनाउनु उचित हुनेछ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको 108 पटक जाप गरेर हनुमान भगवानको दर्शन गर्दै दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। कर्कटस्थ चन्द्रमा तृतीय भावमा भएकाले साहस, पराक्रम र नयाँ योजनामा सफलता मिल्नेछ। विद्यार्थीलाई राम्रो अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्ध सुदृढ बन्नेछ भने वैवाहिक जीवनमा सहकार्य बढ्नेछ। व्यापार विस्तारको सम्भावना देखिन्छ। छोटो यात्रा फलदायी हुन सक्छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिन माता लक्ष्मीलाई सेतो पुष्प अर्पण गर्दै ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक पक्ष बलियो बन्ने सङ्केत देखाएको छ। बोलीको प्रभावले सम्मान र लाभ मिल्नेछ। अध्ययन र पारिवारिक सम्बन्ध त्यसैगरी दाम्पत्य जीवन सुखद रहनेछ। व्यवसायमा आम्दानी बढ्न सक्छ। लगानी सोच विचार गरेर गर्नु उचित हुनेछ। त्यसैगरी विशेष गरी तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान विष्णुलाई तुलसी अर्पण गर्दै ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने आज अवश्य पनि तपाईका लागि राम्रो रहनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा लग्न भावमा तथा बृहस्पतिको साथले आजको दिन विशेष शुभ रहनेछ। आत्मविश्वास बढ्नेछ। शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन र सन्तान पक्षमा खुसी मिल्नेछ। व्यवसायमा नयाँ अवसर आउने सम्भावना देखाएको छ। सामाजिक प्रतिष्ठा समेत वृद्धि हुने सम्भावना प्रबल बनाएको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो, शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने भगवान शिवलाई जल अर्पण गर्नु र ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा भएकाले खर्च बढ्न सक्छ। विदेश सम्बन्धीका कार्यमा प्रगति हुनेछ। स्वास्थ्यमा आरामको आवश्यकता रहनेछ। प्रेम र वैवाहिक सम्बन्धमा धैर्यता राख्नु राम्रो हुनेछ। व्यापारमा अनावश्यक जोखिम नलिनु नै शुभ रहनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर, शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्यलाई जल अर्पण गर्नु राम्रो हुनेछ भने मन्त्र ओम घृणी सूर्याय नमः भन्ने जाप गर्नु तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा भएकाले आम्दानी बढ्ने र इच्छित कार्य पुरा हुने सम्भावना प्रबल बनेको छ। शिक्षामा उत्कृष्ट नतिजा तपाईलाई प्राप्त हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद रहनेछ। व्यापार तथा आर्थिक कारोबारबाट लाभ मिल्नेछ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान गणेशलाई दुबो चढाएर ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्रमा उन्नति हुनेछ। त्यसै गरी सरकारी जागिर तथा पदोन्नतिको राम्रो सम्भावना देखिन्छ। शिक्षा, व्यवसाय र सामाजिक प्रतिष्ठामा समेत वृद्धि हुने योग रहेको छ। पारिवारिक सहयोग तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा र महालक्ष्मीको आराधना गरी श्री सूक्तको पाठ गर्नु तपाईका लागि राम्रो हुनेछ भने जप गर्दा ओम सुम शुक्राय नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ तपाईलाई दिनेछ। धार्मिक यात्रा, गुरुजनको आशीर्वाद तथा उच्च शिक्षामा सफलता मिल्ने योग बनेको छ। प्रेम र वैवाहिक सम्बन्धमा विश्वास बढ्नेछ। व्यवसायमा नयाँ अवसर मिल्न सक्छ भने शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा उत्तर दिशा रहेको छ। भगवान कार्तिकेय वा हनुमानजीको पूजन गरी ओम क्राम क्रीम क्रौम सह भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी मानिन्छ भन्दै विशेष गरी आजका लागि भाग्यशाली राशिमा पर्न सफल हुनुभएको राशि वृश्चिक राशि हुनुहुन्छ र आज तपाईलाई बहुतै लाभ हुने र देश विदेशका समेत काममा सफलता मिल्ने योग समेत रहेको छ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य र खर्चतर्फ सचेत रहनुपर्ने देखाएको छ। अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ। दाम्पत्य जीवनमा संयमता अपनाउनु राम्रो हुनेछ। लगानी र सेयर बजारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुको पूजा गरी ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले वैवाहिक जीवन र साझेदारीका काममा शुभफल प्राप्त हुन सक्छ। त्यसैगरी प्रेम र जीवनमा प्रगाढ सम्बन्ध बढ्नेछ। व्यापारमा साझेदारीबाट लाभ मिल्नेछ। पारिवारिक सहयोग र साथ तपाईलाई प्राप्त हुने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन शनिदेवलाई तिलको तेल अर्पण गर्नु राम्रो हुनेछ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्दै पिपलमा गएर तिलको तेल अर्पण गरेर तिलको तेलको दीप प्रज्वालन गरिदिनु अत्यन्त हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धामा सफलता मिल्नेछ। स्वास्थ्यमा सामान्य सुधार हुनेछ भने अध्ययनमा मेहनतका आवश्यकता रहनेछ। व्यवसायमा पुराना समस्याहरू समाधान भएर अगाडि बढ्नेछन्। आर्थिक पक्ष क्रमशः बलियो बन्नेछ भने शुभ अङ्क 8, शुभ रङमा गाढा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने शनि देवको विशेष मन्त्र ओम सम शनैश्चराय नमः मन्त्रको जाप गर्नु र भगवान शिवजीको पूजा गर्नु तपाईँका लागि राम्रो हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, सन्तान सुख, प्रेम र सृजनात्मक कार्यमा उत्कृष्ट सफलता मिल्नेछ। त्यसैगरी वैवाहिक जीवन सुखद रहनेछ। व्यवसायमा लाभ र नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो बनेको छ भने सामाजिक प्रतिष्ठा बढ्नेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वीका साइट तपाईहरूका लागि राम्रो रहनेछ भने भगवान विष्णु र श्रीकृष्णलाई तुलसीको मञ्जरी अर्पण गर्नु, तुलसी दल अर्पण गर्नु राम्रो हुनेछ। जाप गर्दा ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईहरूलाई प्राप्त हुनेछ भन्दै आउनुहोस्। अब विशेष जानकारीतर्फ हामी प्रवेश गर्नेछौँ, जसमा बार बेला दिनमा कुन समय शुभ र रातमा कुन समय शुभ भन्ने कुरा यसबाट सङ्केत गर्दछौँ। आउनुहोस् त्यसको शुभारम्भ गरौँ। 5:18 देखि 7:01 लाभ समय, त्यसै गरी 7:01 देखि 8:44 अमृत समय रहनेछ। 8:44 देखि 10:26 काल समय अर्थात् अशुभ समय। त्यसै गरी 10:36 देखि 26 देखि 12:09 शुभ समय रहनेछ। 12:09 देखि 13:51 रोग अर्थात् अशुभ समय रहेको छ भने 13:51 देखि 15:34 उद्वेग अर्थात् अशुभ समय रहनेछ। 15:34 देखि 17:17 चर समय अर्थात् शुभ समय रहनेछ भने 17:17 देखि 18:59 पनि लाभ समय रहेको छ। रात्रिमा प्रवेश गरौँ। 18:59 देखि 20:17 नराम्रो समय, 20:17 देखि 21:34 राम्रो शुभ समय, 21:34 देखि 22:51 अमृत समय, 22:51 देखि 12:09 चर समय, जसलाई शुभ समयको रूपमा लिन सक्नुहुनेछ।
12:09 देखि 1:26 रोग समय, यो नराम्रो समय। त्यसैगरी 1:26 देखि 2:44 पनि काल समय रहेको छ, यो नराम्रो समय हो। त्यसैगरी 2:44 देखि 4:01 लाभ समय, 4:01 देखि 5:19 उद्वेग अर्थात् अशुभ समय रहनेछ। यसरी बार बेलाको समेत हामीले जानकारी हजुरहरूलाई दिइसकेका छौँ। मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजका लागि यहाँको दिन अत्यन्त सफलतादायक बनोस् भन्ने शुभाशय व्यक्त गर्दै विशेष गरी नेपालका कुन कुन जिल्लाबाट हामीलाई सुनिरहनु भएको छ अथवा नेपालभन्दा बाहिरबाट पनि देश विदेश र विभिन्न देशहरूबाट विश्वका विभिन्न देशहरूमा रहेर हजुरहरूले हामीलाई सुनिरहनु भएको छ भने अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र कमेन्टमा कुन देशबाट सुन्दै हुनुहुन्छ, कुन जिल्लाबाट सुन्दै हुनुहुन्छ अवश्य पनि भगवानको नाम लिएर कमेन्ट गरिदिनुहोला। हामी हजुरको कमेन्ट पढ्नेछौँ, हजुरले जस्तो लेख्नुहुन्छ त्यस्तै कुराहरू हामी पढ्नेछौँ र लाइक नगरे तापनि लाइक गरे तापनि यहाँहरूले कमेन्ट गर्नलाई नछोड्नुहोला। पहिलो कमेन्ट कसको आउँछ अवश्य पनि पहिलोदेखि लिएर हामी 10, 15, 20 वटा समयसम्मका कमेन्टहरू सधैँ पढ्ने बानी हामीले बसालेका छौँ फुर्सदको समयमा। तसर्थ यहाँहरूले कमेन्टमा जानकारी दिन सक्नुहुनेछ। त्यसै गरी सल्लाह सुझावहरू केही छन् भने पनि हामीलाई कमेन्ट मार्फत दिनुहोला र हजुरको चिना कुण्डली, त्यसै गरी वैवाहिक जीवन के कस्तो हुँदैछ र त्यसै गरी व्यापार व्यवसाय र बिजनेसको क्षेत्रमा के कस्तो हुनेछ यसका लागि समेत हामीलाई वाट्सएपमा हजुरले म्यासेज गरेर पैसा पेमेन्ट गरेर हजुरले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन सक्नुहुनेछ। डेट अफ बर्थ भए पुग्छ, date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ अवश्य पनि हामीलाई दिनुपर्ने हुन्छ। त्यही अनुसारमा हामी हजुरको प्रेडिक्सन गर्नेछौँ भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।